नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज अलिकति फरक विषय र विधालाई पनि र व्यक्तिहरूलाई पनि म तपाईहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु। सन्दर्भ हो संवैधानिक निकायहरू र संवैधानिक अङ्गहरू जति छन् नेपालमा, त्यसको संविधान तह गरिएको व्यवस्था र त्यसको कार्यान्वयन र त्यसलाई अझै प्रभावकारी रूपमा के कसरी अगाडि बढाउन सकियो भने साँच्चीकै यस्ता संवैधानिक निकायहरूको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र उनीहरूको जुन मकसदका साथ त्यस्ता इन्स्टिट्युसनहरू स्थापना गरिएको तिनीहरूलाई अझै प्रभावकारी बनाउन सकिन्छ र उनीहरूको कार्य सम्पादनको परिणामलाई पनि कसरी अझै साँच्चीकै महसुस गर्न लायक तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने विषयहरू आज हामी उठाउन गइरहेका छौँ। यो विषयमा संवाद गर्नका लागि आज हाम्रो स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना प्राध्यापक डाक्टर र संविधानको ज्ञाता पनि आदरणीय व्यक्तित्व विपिन अधिकारी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। र त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक चन्द्रकान्त भण्डारी अर्को व्यक्तित्व आज हाम्रो बीचमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। नमस्कार। संविधान तह संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ, तर आम नागरिक जसले आज हामीलाई हेरिरहनु भएको छ, केही मान्छेहरू बाहेक अरूलाई यो संविधान तह संवैधानिक निकायको कार्यजिम्मेवारी, यसको व्याख्या अलिकति भन्नुपर्ने, सुनाउनु पर्ने र अलिकति नजिकबाट उहाँहरूलाई बुझाउनु पर्ने पनि छ। यसलाई त्यसरी बुझाइदिनु न।
हो, हाम्रो प्राय के हुन्छ भने राजनीति शास्त्र या कानुन पढेको र सामान्य मान्छेले पनि राज्यको जुन शासकीय अधिकार छ त्यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्दछ भनेर पढेको हुन्छ र शक्ति पृथकीकरणको सिद्धान्तमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई संलग्न गरिन्छ। तर हामी संविधान बनेदेखि नै, धेरै पहिलेदेखि नै त्यो तीनवटा जुन निकायहरू बीचको शक्ति पृथकीकरण सँगसँगै हामीले चौथो शक्तिको पनि व्यवस्था गरेका छ। त्यो भनेको संवैधानिक निकायहरू हुन्। त संवैधानिक निकाय के हो भनेर हाम्रो संविधानले व्याख्या गर्दछ। तर अब संवैधानिक निकायको जुन शक्ति पृथकीकरणमा उसको स्थान छ, त्यो स्थानको राम्रो एडभोकेसी चाहिँ भएको छैन कि उसको जुन अधिकार छ त्यसको प्रयोग गर्ने एउटा कानुनी धरातल संविधानले दिए भन्दा बढी बन्न सकेन। संविधान त न्यूनतम प्रस्थान बिन्दु हो नि त। त हाम्रो जुन न्याय प्रणाली छ, कानुनी व्यवस्था छ, त्यसमा त्यो संविधानको जुन आधारभूत सिद्धान्तहरू छन् त्यसलाई अगाडि बढाउने एउटा प्रयास भएन। त्यो एउटा
भनेको यहाँले अझै फराकिलो बनाउनु पर्ने देखिन्छ।
हो फराकिलो
जस्तो संवैधानिक निकायहरूको भूमिका, संविधान तह गरिएको व्यवस्था एउटा छ, त्यसैलाई आधार मानेर यो कानुनी र कार्यगत रूपमा अलि फराकिलो बनाउनु पर्छ भन्ने कुरा।
हो, फराकिलो बनाउनु पर्छ, किनभने संविधानले चाहिँ एउटा हैसियत प्रदान गर्यो, तर त्यो हैसियत भनेको मूल रूपमा उसले गर्न सक्ने काम कारबाहीहरूको बारेमा जुन संविधानले दिएको म्यान्डेट हो। तर म्यान्डेट एउटा म्यान्डेट सँगसँगै धेरै म्यान्डेट आउँछन्। हामी जस्तो भनौँ न कि शान्ति सुरक्षा भन्यौँ भने शान्ति सुरक्षाको एउटा पाटो पो एउटा चाहिँ सिडिओले गर्छ, त्यसका त अनेकौँ पाटो छन् जो विभिन्न पदाधिकारीहरूले निर्वाह गर्छन्, होइन? त हामी कहाँ के भयो भने संवैधानिक निकायहरूलाई ठ्याक्क त्यो संविधानमै सीमित गरियो। त्यसलाई मैले अब उदाहरण दिएर भन्नु पर्यो भने जस्तै खर्च वर्चको यदि सरकारी पैसा हो, राज्यको स्रोत साधन हो भने हो, त्यसको खर्च वर्चको हिसाबको इन्डिपेन्डेन्ट अडिट चाहिँ महालेखाले गर्दछ। तर महालेखाले बेरुजु पनि देखाउँछ। कानुनले भन्न सक्थ्यो नि त, बेरुजु यदि 3 वर्षसम्म क्लियर भएन भने महालेखाले नै अख्तियारलाई चाहिँ लेखेर पठाउँछ भ्रष्टाचारमा कारबाही गर भनेर। त्यो दिन सकिन्थ्यो, तर त्यो दिने व्यवस्था गरिएन। अब संविधानका जुन लेख्ने मान्छेहरू छन् उनीहरूले त्यो कुरो लेखेनन्, तर ऐनले त्यसका बारेमा व्यवस्था गर्न सक्दथ्यो। एउटा कुरा भयो। दोस्रो, हामी अहिले चाहिँ के छ भने 12-13वटा चाहिँ संवैधानिक अङ्गहरू भइसके। केही संवैधानिक अङ्गहरू चाहिँ निश्चित रूपमा पुराना भएको हुनाले बढी सङ्गठित छन्, स्रोत र साधन पनि छ, र सबैभन्दा ठुलो कुरो उनीहरूसँग इन्स्टिट्युसनल मेमोरी छ।
अनि केही चाहिँ अलि राजनीतिक प्रकृतिका भइदिए, नियुक्ति पनि त्यस्तै त्यस्तै भइदियो र उनीहरूले गर्ने काम कारबाहीमा इन्स्टिट्युसनल मेमोरी पनि भएन, स्रोत र साधन पनि कम छ। अब यस्तो अवस्थामा अनि यो चाहिँ नयाँलाई पुरानोले सपोर्ट गर्ने सिस्टम खोइ त हामीसँग त्यो भएन। कानुनले गर्न सक्दथ्यो, एक अर्का बिचमा एक्सचेन्ज गर्ने पद्धति हुन्थ्यो कि या साझा किसिमको कर्मचारी व्यवस्थापन नै सोच्न सकिन्थ्यो कि। नेपाल सरकारमा डिपेन्ड गर्नुपर्ने अवस्था छ, महालेखालाई छैन तर अरूलाई त छ। अब जस्तो भनौँ हामी देखिरहेछौँ राष्ट्रिय मानव अधिकार आयोग स्ट्रगल गरिरहेको छ, आफ्ना कर्मचारीहरू छन्, अब संविधानले अटोनोमी दिन्छ तर ती कर्मचारीहरूलाई भविष्य दिन सक्ने अवस्थामा चाहिँ मानव अधिकार आयोगको छैन। त यदि साझा चिन्तन पनि हुन सकेको भए अझ राम्रो हुन्थ्यो होला। त यो दुईटा इक्जाम्पलले के देखाउँछ भने हामीले कानुन र व्यवस्थालाई त्यो संस्थालाई संस्थागत गर्न अझ राम्ररी सकेका छैनौँ। त्यो चाहिँ समस्या छ।
तपाईँले जोडे जस्तै अहिले चाहिँ नि अब अन्तिम लेखा परीक्षण गर्ने निकाय महालेखा परीक्षक को कार्यालय हो र त्यहाँबाट अहिले चाहिँ नायब महालेखा परीक्षकज्यू हाम्रो बिचमा हुनुहुन्छ।
हो।
विशेषतः नीति योजना पनि हेर्नुहुन्छ, त्यसकारण पनि जस्तो अहिले हामीले अवलम्बन गरिराखेको लेखा परीक्षणको नीति, अभ्यास र विधिलाई हामी ठिकठाकै ठानेर अगाडि बढिरहेछौँ कि केही करेक्सन पनि गर्ने तयारीमा छौँ? जस्तो अब व्यवस्था अनुसार, संवैधानिक व्यवस्था अनुसारका त्यो किसिमका नीतिविधि र पद्धतिहरू हामीले के गरिरहेछौँ
यस्तो अब सुधार भनेको चाहिँ त्यो निरन्तर हुने विषय हो, त्यसमा सुधार बाँकी छ भन्ने कुनै पोइन्ट नै, त्यसको बिन्दु नै हुँदैन। खास गरी नीति भनेको चाहिँ नेपालको संविधान र खास गरी लेखा परीक्षण ऐन त्यसपछिको र अन्य प्रचलित कानुनहरूमा पनि कतिपय अवस्थामा लेखा परीक्षण यसरी गर्नुपर्ने अथवा लेखा परीक्षण गर्दा प्रतिवेदनमा यो विषयहरू खुलाउनु पर्ने भन्ने विषयहरू पनि उल्लेख भएको अवस्थामा ती प्रचलित कानुनहरू बमोजिम लेखा परीक्षण गर्ने हो। यो अर्थमा चाहिँ लेखा परीक्षणको नीति भनेको खास गरी नेपालको संविधान, लेखा परीक्षण ऐन र अन्य प्रचलित कानुनबाट निर्देशित हुने हो। त्यो अन्तर्गत रहेर हामी चाहिँ हाम्रो कामलाई व्यवस्थित गर्नको लागि त्यो लेखा परीक्षण ऐनले महालेखा परीक्षकलाई त्यो अधिकार दिएको पनि छ। लेखा परीक्षणको विधि तरिका तोक्न सक्ने, अन्तर्राष्ट्रिय असल अभ्यास समेतको आधारमा लेखा परीक्षण मानहरू तोक्न सक्ने, मार्गदर्शनहरू बनाउन सक्ने र निर्देशिकाहरू जारी गर्न सक्ने त्यो ऐनले व्यवस्था गरेको छ। ती विधि अन्तर्गत हामी चाहिँ संवैधानिक र कानुनी व्यवस्था त भइहाले, त्यस अन्तर्गत चाहिँ हामी लेखा परीक्षण मान भन्छौँ। त्यसपछिको हाम्रो गाइडिङ डकुमेन्ट भनेको चाहिँ स्ट्यान्डर्ड हो। त्यसलाई हामी नेपाल सरकार लेखा परीक्षण, नेपाल सरकारी लेखा परीक्षण मान भनेर भन्छौँ, Nepal government auditing standard NGAS नेपालीमा। अब त्यो कसरी बन्यो भन्दाखेरि हाम्रो ऐनले पनि के भन्छ भने लेखा परीक्षणलाई विश्वसनीय बनाउन, गुणस्तरीय बनाउन, प्रभावकारी बनाउनको लागि अन्तर्राष्ट्रिय असल अभ्यास समेतको विचार गरेर त्यो स्ट्यान्डर्ड बनाउन महालेखा परीक्षकलाई अधिकार दिएको छ। त्यो अन्तर्गत त्यो स्ट्यान्डर्ड बनेको छ। अब
भनेको ठ्याक्कै अझै बताइदिनुहोस्। जस्तो अघि विपिन सरले भन्नुभयो, हामी संविधानको जुन दायरा छ त्योभन्दा संविधानको दायराभन्दा अलिकति आफ्नै ढङ्गले भनेको संविधानलाई बाइपास गरेर होइन कि संविधानलाई आधार मानेर हामीले कामका कार्यक्षेत्रहरूलाई अझै फराकिलो बनाउन सक्थ्यौँ कि भन्ने जस्तो उहाँले जुन किसिमले बोल्नुभयो, त्यो किसिमको अभ्यासमा हामी जान खोजिरहेका छौँ कि गइरहेका छौँ कि जाने तयारीमा छौँ कि के भइरहेको?
होइन, त्यसैमा हो, त्योभन्दा बाहिर त जानै मिलेन, त्यो हिसाबले मिलेन।
त्यो सकिँदैन।
खास गरी संविधानले हामीलाई चाहिँ दिएको हाई लेभलको पर्सपेक्टिभ लेखा परीक्षण चाहे जुनसुकै प्रकारको होस्, त्यसले हामीलाई दिएको पाँचवटा त्यसको दृष्टिकोणहरू हो: नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता। जुनसुकै अडिट आएर हाइएस्ट लेभलमा गएपछि त्यो पाँचवटा पर्सपेक्टिभबाट गर्नुपर्छ। संविधान र ऐनमा भनेका विषय त भइ नै हाले, त्यसका अतिरिक्त आफ्नो कामलाई लेखा परीक्षणलाई व्यवस्थित गर्नको लागि लेखा परीक्षणको विधि प्रक्रिया कस्तो हुने भन्ने सन्दर्भमा हामीले नेपाल गभर्मेन्ट अडिटिङ स्ट्यान्डर्ड्सहरू बनायौँ। त्यो बनाउने क्रममा हाम्रो जस्तै अफिस, महालेखा परीक्षक कार्यालय जस्तै अफिसलाई कमन नाममा हामी चाहिँ सुप्रिम अडिट इन्स्टिट्युसन भनेर भन्छौँ। त्यस्तो सुप्रिम अडिट इन्स्टिट्युसन्सहरूको इन्टरनेसनल अर्गनाइजेसन छ, त्यो इभन युएनको पनि स्पेसलाइज्ड एजेन्सीको रिकग्निसन त्यसले पाएको छ। 195 मेम्बर कन्ट्रिज हुन्छन्। यी सबै मेम्बर कन्ट्रिजको अभ्यासलाई समेत विचार गरेर त्यस्तो स्ट्यान्डर्ड्सहरू बनाउँछ, उसको एउटा फ्रेमवर्क छ।
त्यसलाई हामी चाहिँ IFPP भनेर भन्छौँ, INTOSAI framework for professional pronouncements. त्यसका विभिन्न डकुमेन्टहरू छन्, त्यो अन्तर्गतको स्ट्यान्डर्ड्स जुन छन् भनेको जसलाई लेखा परीक्षणको विधि यस्तो हुनुपर्छ भनेर तोक्दछ, त्यो विधि नै हामीले एडप्ट गरेको हो। नाम चाहिँ हामीले नेपाल गभर्मेन्ट अडिटिङ स्ट्यान्डर्ड भन्यौँ। अब त्यति भन्दा भन्दै पनि त्यो स्ट्यान्डर्ड पनि इभन अलि प्रिन्सिपल बेस्ड हुन्छ, अलि सिद्धान्त त नीति यसो गर्नुपर्छ।
हजुर।
जस्तो हामी भन्छौँ नि तीव्र गतिमा सवारी चलाउनु हुँदैन भन्ने नीति भयो भने 50 किलोमिटरभन्दा बढी चलाउनु हुँदैन, त्यो रुल टाइपको भयो। त्यो स्ट्यान्डर्ड्सहरू रुल बेस्ड हुन्छन्, सरी प्रिन्सिपल बेस्ड हुन्छन्। त्यसकारण हाम्रो अडिटरले त्यसलाई विभिन्न तरिकाले व्याख्या गर्न सक्छ भनेर फेरि त्यो अन्तर्गत हामी फेरि मार्गदर्शन, त्यो पनि लेखा परीक्षण ऐनले दिएको अधिकार प्रयोग गरेर महालेखा परीक्षकले जारी गर्नुहुन्छ मार्गदर्शन। त्योभन्दा पनि अझै डिटेलमा गएर निर्देशिका, हाते पुस्तिका, ह्यान्डबुकहरू बनाउँछौँ। त्यो कुराहरूको आधारमा हाम्रो चाहिँ अडिटरहरूलाई ट्रेन गर्छौँ। त्यसकारण त्यो तरिकाले उहाँहरूले काम गर्नुहुन्छ।
अब विपिन सर, जस्तो यो संवैधानिक निकायको गठन र कार्यक्षेत्रको विषयमा अलिकति अझै प्रश्न पारिदिनुहोस् हामीलाई। जुन संविधानले व्यवस्था गरेको संवैधानिक निकायहरूको कार्यक्षेत्र र गठनको बारेमा अलिकति अझै विस्तृतमा बताइदिनु पर्नेछ आज।
हजुर, यस्तो छ। अब हामीसँग हरेक पदाधिकारी जो संवैधानिक निकायसँग सम्बन्धित हुन्छ को एउटा न्यूनतम योग्यता के हो भनेर संविधानले दिन्छ। त यो पहिचान सम्मत जुन आयोगहरू छन् उनीहरूको केहीका सम्बन्धमा संविधानले उल्लेख गरेको छैन, तर जुन संसदले बनाएको ऐन छ त्यो ऐनले जुन व्यवस्थाहरू गरेको छ त्यो बाँकी रहेका संवैधानिक निकायहरूभन्दा धेरै फरक छैन। त त्यो न्यूनतम स्तर हो। त त्यो न्यूनतम स्तरलाई हामीले अधिकतम स्तर बनाएर काम कारबाही गरेको भन्ने एउटा सार्वजनिक गुनासो त्यहाँ छ। त नियुक्तिको सिफारिस गर्दा अनि त्यो चाहिँ हामी स्वतन्त्र भन्ने कुरो कानुनले मात्र गर्न सक्दैन। स्वतन्त्रता भनेको ज्ञानले दिन्छ, हैन, एक्सपर्टिजले दिन्छ। मैले मेरो विषय राम्ररी जानेको छ भने जतिसुकै तोप पड्कायो भने पनि मैले त्यही भन्छु जो मैले जानेको छ। अज्ञानता भनेको कम्प्रोमाइजको पोइन्ट हुन्छ कि त कम्प्रोमाइज गर्ने आधार भइदिन्छ। त हामी कहाँ एउटा समस्या त्यहाँनिर छ। अनि जुन हामी एउटा त जुन कन्स्टिट्युसनल काउन्सिल बनाइयो, संवैधानिक परिषद, त्यसलाई बनाउँदाखेरि के मान्यता राखेको हो भने कि प्रधानमन्त्री भनेको सबै किसिमको राजनैतिक नियुक्ति गर्ने व्यक्ति हुन्, उनको अधिकार नै हो नियुक्तिको अधिकार, एक्जिक्युटिभ पावर हो। तर प्रधानमन्त्रीले कम्प्रोमाइज गर्न सक्ने राजनैतिक कारणले अवस्था भएको हुनाले कम्तीमा केही किसिमका पदाधिकारीहरूबाट भेटिङ हुन सकोस् भनेर अनि भेटिङको व्यवस्था गरेको हो। हामी कहाँ भागशान्ति भयो, अनि भागशान्ति हुँदाखेरि जुन उद्देश्य छ त्यो पुरा भएन। अहिले चाहिँ के छ भने पाइलटैमा नियुक्ति गर्नु पर्यो भने पनि गरेदेखि त सिकिहाल्छु नि 2-4 दिनमा भने जस्तो हाम्रो एक्सपर्टिजको औकात त्यस्तो हुन पुग्यो। त्यस्ता समस्याहरू छन्। र त्योभन्दा पनि समस्या संविधान भनेको मैले भने कि संविधानले जस्तै भनौँ कि महालेखा परीक्षकले त्यो लेखा परीक्षण चाहिँ के का आधारमा गर्ने भन्ने कुरो संविधानले भन्दछ। तर हामीले के बुझ्नु पर्यो भने त्यति कुरो गर्न सक्ने यो देशमा अर्को संरचना छैन। जति हो त्यही महालेखा परीक्षक हो, त्यसको अधिकारमा संविधानले कहीँ अङ्कुश लगाएको छैन। अब प्रभावकारिता भनेको के हो भनेर भन्नु पर्यो भने त्यो चाहिँ महालेखा परीक्षकले भन्ने हो, प्रभावकारिता भनेको यो हो भनेर। अनि हामी कहाँ कानुनले जस्तो भनौँ हामी अडिट भनेको फिनान्सियल अडिट मात्र होइन, त्यो प्रोग्राम अडिट पनि हो। अडिट भनेको सब्सट्यान्सियल लिमिट अफ पावर पनि हो, अडिट भनेको लिमिटेसन पनि हो, प्रोसिजर पनि हो। अब हामी कहाँ अडिटको सिस्टम चाहिँ के भयो भने लिमिटेड टु फिगर्स, पैसा एप्रोप्रिएसन भएको छ भने कसरी खर्च भयो हो।
नम्बरमा हामी चाहिँ हेर्ने होइन।
त हामी जुन इन्टरनेसनल प्रिन्सिपलहरू छन् त्यो प्रिन्सिपलमा चाहिँ प्रोग्राम अडिटलाई पनि त्यतिकै महत्त्व दिइन्छ र हाम्रो संविधानले छेकबार गर्दैन। भनेपछि त्यो एक्सपर्टिज जुन हामीसँग छ आयोगमा, के अरे महालेखा परीक्षकमा, त्यसको प्रयोग हुन सक्दछ। तर त्यसका लागि के हो भने हामी अलिकति कम्पिटिटिभ हुनुपर्दछ। त हाम्रो नियुक्तिका कुराहरू मात्र होइन कि प्रयोगका कुरामा पनि हाम्रो सबैभन्दा ठुलो समस्या भनेको कहाँ छ म भनिदिन्छु एउटा संविधानको विद्यार्थीका रूपमा कि हाम्रा आयोगहरूलाई अधिकारको कमी होइन, अधिकार प्रशस्त छ, तर यो आयोगहरूको ओनर को हो त? अहिले चाहिँ के भयो भने ओनर कोही पनि छैन। संविधानले भन्छ संसद हो, हैन? यो आयोगहरूको रिपोर्ट राष्ट्रपति कहाँ पेश हुन्छ?
संसदमा हो,
राष्ट्रपतिले प्रधानमन्त्रीलाई नछलिकन प्रधानमन्त्रीको दैलोबाट यसलाई चाहिँ संसदमा पठाउँछन् र जब संसदमा जान्छ सम्बन्धित समितिले यसका बारेमा अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ र अब यी संवैधानिक निकायहरूले के गरे के गरेनन् भन्ने कुराका बारेमा त्यहाँनिर एउटा वस्तुगत विश्लेषण गर्ने हो, जवाबदेहिता पनि खोज्ने हो। अब सरकारले त कहिले पनि सहयोग गर्दैन, किनभने आयोगहरू जति बलियो हुन्छन्, महालेखा परीक्षक जति बलियो हुन्छ, सरकार त्यति कमजोर हुन्छ, हैन? किनभने यो पद्धति नै कस्तो पद्धति हो भने तपाईँ 50-60 वर्ष 70 वर्ष अघिसम्म बेलायत जस्तो देशमा पनि तपाईँ निर्वाचन गराउनका लागि, यो अडिट गराउनका लागि बेग्लै संस्थाको परिकल्पना गरिँदैन थियो, त्यो सरकारले नै गर्थ्यो। सरकार विश्वासिलो नभएको हुनाले स्वतन्त्र चाहियो भन्ने व्यवस्था भएको हो नि त। त्यही व्यवस्था हामीले पिकअप गरेको हो या त्यही सिद्धान्तलाई प्रयोग गरेको हो। अब अहिलेको परिस्थिति के छ भने संसदले ब्याकअप पनि गरेको छैन। दुर्भाग्य के भने उहाँहरूको जस्तै महालेखा परीक्षक उहाँ के भने हाम्रो नाम सर यहीँ भएको हुनाले पनि भनेको हो मैले। अब त्यहाँ कतिपल्ट अहिले त तपाईँ अलिकति ट्र्याकमा आउँदैछ, 2-4 वर्ष अगाडिसम्म तपाईँ वर्षौँको रिपोर्टहरू त्यो चाहिँ छलफल हुन पाउँदैन थियो, हुन सक्दैन थियो। र यो त टेक्निकल कुरा हो। छलफल तपाईँ जनप्रतिनिधिहरूले छलफल गर्नलाई चाहिँ अलिकति समय पनि चाहिन्छ, त्यसका लागि स्रोत पनि चाहिन्छ, साधनहरू चाहिन्छन् र स्वतन्त्र पक्षहरूसँग स्वतन्त्र निकायहरूको बारेमा कुरा गर्दा चाहिँ के भने एउटा डेलिबरेसन पनि हुनुपर्दछ। र जब महालेखाले भन्दछ अब हेर्नु 20 वर्षदेखिको बेरुजु हुन्छ त, यो त अपराध हो नि, कानुन बन्दैन। कानुन किन बन्दैन त? जबकि आयोग के अरे महालेखा परीक्षकको प्रतिवेदनले बारम्बार त्यो बेरुजुलाई तपाईँले सर्टेन एउटा रुलहरूले दिए भन्दा बढी तपाईँ क्लियर गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ कानुन बमोजिम नै ह्यान्डल गर्नुपर्छ, त्यो बाध्यता छ। तर 20 वर्ष 25 वर्षदेखिको बेरुजु चाहिँ हामी त्यो क्यारी फरवर्ड गरिरहेको हुन्छ। संसदले अहिलेसम्म कानुन बनाइदिएको छैन कि महालेखाले त्यसलाई बर बुझाएर त अलिकति प्युनिटिभ टर्म्समा गर्न सकोस्, अलिकति दण्डात्मक रूपमा पनि हेर्न सकोस्। मतलब अदालतको काम गरोस् भनेको पनि होइन, अख्तियारको काम गरोस् भनेको पनि होइन, तर व्यक्तिगत एकाउन्टेबिलिटी त छ नि त। अनि खोइ त तपाईँले किन नगरेको भनेर गर्न सक्ने अवस्था त निर्माण गर्न सकिन्छ नि। अनि त्यो कुरो किन चाहिँ सार्वजनिक लेखा समितिले बुझ्दैन? त्यो कुरो किन हाम्रा चाहिँ संसदका चाहिँ पदाधिकारीहरू जसले निर्णय लिन्छन् समितिका हो, उनीहरूले त्यसलाई किन टेबल गर्दैनन्? हाम्रो त्यो गम्भीर प्रश्न छ।
किन गर्दैनन् केही भन्न सकिन्छ?
त्यो होइन, त्यो के हो भने एउटा त कतिपय कुरो थाहा नभएर पनि हो। किनभने थाहा हुनलाई हामीले जनप्रतिनिधि भनेको सामाजिक कार्यकर्ताहरू हुन्, होइन, कि समाजमा केही लगानी भएको हुनाले जितेर आएका हुन्छन्। अहिले परिस्थिति अलि बिग्रेको छ, तथापि धेरैजसो त राम्रै मान्छेहरू छन्। त उनीहरूले कतिपय कुरो चाहिँ थाहा हुँदैन, कतिपय कुरो थाहा हुन्छ तर त्यसका लागि सङ्गठन हुँदैन। तपाईँ हाम्रो संसदको एक्सपर्टहरूसँगको चाहिँ इन्टरेक्सन एकदमै कम छ, एकदमै कम छ। हाम्रो नेपाल सरकारका चाहिँ कर्मचारीहरूको सोचाइ चाहिँ के छ भने एक्सपर्ट त भएभरको 6 लाख मान्छे त सरकारमै छन् बाहिरको एक्सपर्ट त जागिर नपाएर एक्सपर्ट भएका हुन् भन्ने दृष्टिकोण पनि छ। अनि त्यो कारणले गर्दाखेरि उनीहरूले बजेटरी सपोर्ट पनि गर्दैनन्। हाम्रो अहिलेको संसद सचिवालयमा हेर्नुहोस्, एक्सपर्ट कन्सल्टेसनका लागि पैसै छैन। हामीले जब जब समितिहरूले बोलाएको छ हामीले पैसाको कुरा गर्दैनौँ। एक्सपर्टको पनि त पेट त हुन्छ नि, भोक लाग्छ नि उसलाई पनि, परिवार हुन्छन्, डिपेन्डेन्टहरू हुन्छन्, तर हामीले त्यो भन्दैनौँ। के भन्छौँ भने जसरी अदालतले आदेश गर्दा हामीले सहयोग गर्छौँ अदालतलाई, त्यसै गरी संसदको कुनै समितिले बोलायो भने हामी उपस्थित हुन्छौँ, आफ्नो कुरो भन्दछौँ। तर त्यसरी हुँदैन, त्यो स्रोत र साधनको व्यवस्था गर्नुपर्छ। र सरकार भनेको संसदमा जहिले पनि प्रतिपक्ष हो। अनि संविधानवादको आधारभूत सिद्धान्त हो यो कि संसद चाहिएको तपाईँ के का लागि भन्दा सरकारको प्रतिपक्षका लागि चाहिएको हो। सरकारलाई संसद किन चाहियो? ऊ त आफै कानुन बनाएर गर्न पाए झन् खुसी मान्थ्यो होला नि त। त जवाबदेहिता प्रतिपक्षले माग्दछ। अब त्यो प्रतिपक्षसँग हाम्रो सङ्गठित एउटा दृष्टिकोण छैन, क्षमता पनि छैन, अनि कुर्सी बाहेक अरू थोक देखेको पनि छैन। अनि जति तपाईँको अनि यति यो अप्रिय कुरा गर्नुभन्दा पनि हामीले के भन्न सक्छौँ भने कि संसदसँग एउटा बजेटरी अभाव छ, दोस्रो लिडरसिपको कमी पनि छ। अनि यसो हुन्छ, कुलोलाई अलिकति तपाईँ पोखरीबाट बाहिर ल्याउनु भयो भने बाँकी बाटो त आफै खोज्छ नि, हो त्यति गराउन पायो भने हाम्रो संसद पनि संवैधानिक अङ्गहरूलाई पर्याप्त रूपमा संरक्षण दिन सक्ने, मतलब संरक्षण दिने भनेको जवाबदेहिता पनि लिने हो। देशमा आखिर त महालेखा भए पनि, मानवाधिकार आयोग भए पनि आखिर कहीँ त जवाबदेहिता दिनुपर्छ नि। सरकारलाई दियो भने त सरकारले सिधै दिन्छ, त्यसैले भन्छ संसदलाई रिपोर्ट दिने भनेर। अब रिपोर्ट दिने भनेको इन्स्ट्रक्सन दिने पनि हो, रिपोर्ट दिने भनेको बर बुझारत गर्ने पनि हो, तारिखमा राख्ने पनि हो, ल यहाँ उभिएर भन तिमीहरूले के के काम गर्यौ भनेर सोध्ने अधिकार पनि हो। र उनीहरूले चाहिँ रोए करायो भने यो कानुन हामी दिन्छौँ, यो कानुन परिवर्तन गरिदिन्छौँ भनेर आश्वासन पनि दिने हो, ढाडस पनि दिने हो। त अभिभावक विहीन छन् हाम्रो चाहिँ संवैधानिक अङ्गहरू, अहिलेको परिस्थिति त्यही हो।
अब सरले अलि लामै व्याख्या गरिहाल्नु भयो, सर सुनिहाल्नु भयो। त्यो किसिमको क्षमता विकास, कर्मचारीहरूको सिप, क्षमता, दक्षता अभिवृद्धि गर्दै हामी चाहिँ त्यो एप्रोच बढाउने कुरा एउटा भयो। त्यो किसिमको अध्ययन अनुसन्धान र व्याख्या विश्लेषण पनि गर्न सक्ने ढङ्गले हाम्रो चाहिँ आयोगको तर्फबाट, कार्यालयको महालेखा परीक्षकको कार्यालयको तर्फबाट हामीले के गरिराखेका छौँ?
यसमा चाहिँ जुन सक्षमता भन्ने, कम्पिटेन्स भन्ने कुरा छ नि, अघि विपिन सरले भन्नुभयो कि अडिट भनेको फाइनेन्सियल फिगर्स मात्रै होइन, त्यो चाहिँ इन्टोसाइकै फेरि परिभाषा हामी हेऱ्यौँ भने खास गरी हामीसँग तीन किसिमको अडिटहरू हुन्छ, फाइनेन्सियल अडिट, पर्फर्मेन्स अडिट जुन सरले कार्यक्रम भन्नुभएको थियो, कार्यमूलक भन्छौँ हाम्रो नेपालीमा यहाँ भन्दाखेरि, त्यसपछि परिपालनाको, त्यो तिनवटा लेखा परीक्षणको उद्देश्यहरू फरक छन्। जहाँ चाहिँ यो अडिट अथवा फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्सियल डिसिप्लिनहरू अलि म्याच्योर्ड भएको छ, परिपक्व छ, त्यस्तो ठाउँहरूमा एक्जिक्युटिभ भनेको कार्यकारी आफैले आफ्नो इन्टरनल कन्ट्रोल सिस्टमहरू स्ट्रेन्थेन गरेको हुन्छ, मजबुत बनाएको हुन्छ। उसको चाहिँ हाम्रो इन्टरनल अडिट भने जस्तो इन्टरनल अडिट, इन्टरनल कन्ट्रोलका सिस्टमहरू स्ट्रङ हुन्छन्, ऊ आफैले काम गर्छ। त्यस्तो अवस्थामा ओभरसाइट बडी चाहिँ अडिटर जेनरल भनौँ न, अडिटर जेनरलले त्यो पक्षमा अलिक कम हेरिदिए पनि हुन्छ, भनेको फाइनेन्सियल अडिटमा कम ध्यान दिँदाखेरि पनि हुन्छ। र डेभलप्ड नेसन्सहरूमा भएको चाहिँ त्यो हो कि उहाँहरूको इन्टरनल कन्ट्रोल सिस्टम स्ट्रङ छ, फाइनेन्सियल अडिट फिगर्सहरूमा तलमाथि हुने सम्भावनाहरू कम छ, त्यहाँ जोखिम कम छ। कहाँनिर बढ्ता फाइदा छ त अडिटमा, कहाँ फोकस हुँदाखेरि राज्यलाई फाइदा हुन्छ भनेर हेर्दाखेरि त्यो कार्यक्रम कसरी मितव्ययी ढङ्गबाट गर्न सकिन्थ्यो, दक्षतापूर्ण तरिकाले कसरी गर्न सकिन्थ्यो, त्यसलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्थ्यो भनेको रुम टु इम्प्रुभ कहाँनिर छ, हो त्यो टाइपले अडिट गरिदिए चाहिँ हुन्थ्यो भन्ने टाइपको हुन्छ डेभलप कन्ट्रिजमा। जस्तो युएसमा हेऱ्यो भने त मोस्टली त्यही काम हुने हो, त्यहाँको गभर्मेन्ट एकाउन्टेबिलिटी अफिस भन्छौँ, संसदले पनि यो विषय हेरिदिनुहोस् भन्छ, उसले गर्ने फाइनेन्सियल अडिटको काम होइन, अराउन्ड 70% उसको काम त्यता फोकस हुन्छ। अस्ट्रेलियामा त्यस्तै हो, क्यानाडामा त्यस्तै हो। तर चाहिँ हाम्रोमा भयो के भनेपछि हामी चाहिँ यो बेसिक बुक्स अफ अकाउन्ट्स लेखा अभिलेख राख्ने कुरामै अल्झ्यौँ हामी चाहिँ।
हो।
अनि त्यो भावनाले त्यहाँ नमिलेपछि अब अरू कार्य सम्पादनकोतिर जानुको सट्टा हामी चाहिँ त्यही फाइनेन्सियल फिगरमा रुमलियौँ। हाम्रो चाहिँ अवस्था त्यो हो। अब त्यसबाट माथि उठ्नको लागि अघि पनि विपिन सरले पनि भन्नुभयो कसरी स्ट्रेन्थेन गर्ने त भन्दाखेरि सुप्रिम अडिट इन्स्टिट्युसन्सहरूको इन्टोसाईकै खास गरी हामी मेक्सिको डिक्लारेसन भन्छौँ, 8वटा प्रिन्सिपलहरू छन्। त्यहाँ खास गरी 3वटा स्वतन्त्रताको कुरा गर्छ। यस्तो किसिमको अरू अरू संवैधानिक निकायलाई पनि लागू हुन्छ। त्यहाँ फङ्सनल इन्डिपेन्डेन्स, एडमिनिस्ट्रेटिभ इन्डिपेन्डेन्स र फाइनेन्सियल इन्डिपेन्डेन्स, त्यो 3वटा कुरा गर्छ। हाम्रोमा 3वटामा केही न केही समस्याहरू छन्, त्यसमा पनि फाइनेन्सियलमा त अझ अरूमा भन्दा निकै बढी समस्याहरू छन्। त्यति हुँदा हुँदै पनि फेरि हामीसँग हुँदै भएन, कामै गर्दैनौँ भन्ने त भएन, संवैधानिक निकाय हो। तपाईँले भने जस्तो कसरी गुणस्तरीय लेखा परीक्षण मार्फत राष्ट्रलाई यो सुशासन कायम गर्ने सवालमा हामी योगदान गर्न सक्छौँ भन्ने हिसाबले काम गर्नुपर्यो। त्यसका लागि हामीसँग उपलब्ध स्रोत साधनलाई महत्तम हिसाबले उपयोग गर्नको लागि हामीले चाहिँ क्यापासिटी डेभलपमेन्ट प्लानहरू बनाउँछौँ। त्यो कम्पिटेन्स खास गरी हामी 3 तरिकाले हेरेका हुन्छौँ यसलाई चाहिँ। एउटा हामी चाहिँ ट्रेडिसनल्ली यो नलेज, एक्सपिरियन्स, स्किललाई हेर्ने गरियो। अहिले चाहिँ इन्टोसाईकै स्ट्यान्डर्ड छ एउटा अडिटर्स कम्पिटेन्स भन्ने, 150 त्यसको नम्बर हो इन्टरनेसनल स्ट्यान्डर्ड। त्यसले पर्सनल ट्रेट्स पनि महत्त्वपूर्ण इलिमेन्ट हो है त्यो कम्पिटेन्सको भन्छ। भनेको इन्टरपर्सनल स्किल, इथिकल बिहेभियर, उसले गर्ने बिहेभियरहरू, त्यो कुरा पनि कम्पिटेन्सको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्छ। त्यो अनुसार हामी कम्पिटेन्सी फ्रेमवर्क हामी पर्फर्मेन्स अडिटको लागि बनाएको छौँ, अरूको लागि पनि बनाएको छौँ। तैपनि त्यो चाहिँ त्यो संस्था आइसोलेट भएर काम गर्न त सक्दैन, अरू चाहिँ परिस्थिति वातावरणले पनि त्यसलाई चाहिँ असर गर्छ। त्यो अवस्थामा हामी चाहिँ यो नलेज कसरी बढाउने, स्किल एक्सपिरियन्स कसरी बनाउने हाम्रो अडिटरलाई, सँगसँगै इथिकल बिहेभियरको लागि के गर्ने भनेर हामी गुणस्तर व्यवस्थापन भन्छौँ, क्वालिटी म्यानेजमेन्टको लागि महालेखा परीक्षक आफैले मात्रै हेर्ने गरी एउटा चाहिँ इमेल लिने, हाम्रो लेखा परीक्षणको टिमहरू जिल्लामा भएको बेलामा स्थानीय एफएम र यहाँको चाहिँ राष्ट्रिय एफएमहरूबाट सूचना प्रवाह गर्ने। त्यो सूचनाको अर्थ के हो भने हामीलाई सूचना दिनुहोस्, लेखा परीक्षणको लागि लेखा परीक्षकले यो हेरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई, आम नागरिक जो कोहीलाई भने पनि यो लेखा परीक्षणको टोली यो ठाउँमा यो मान्छे छ, यसको फोन नम्बर यो हो, यहाँ दिनुहोस्। अथवा त्यही मान्छेले हाम्रै लेखा परीक्षकले पनि फेरि राम्रोसँग काम गरेको छैन भन्ने लाग्छ भने you can escalate the issue. त्यसको सुपरभाइजर फलानु हो, फलानालाई तपाईँ गुनासो गर्न सक्नुहुन्छ, त्योभन्दा अझ माथिको पुनरावलोकनकर्ता फलानु हो, त्यसलाई पनि भन्न सक्नुहुन्छ, महालेखा परीक्षकलाई सिधै भन्न सक्नुहुन्छ। यो विभिन्न तरिकाबाट चाहिँ हामी यसलाई चाहिँ इथिकल बनाऊँ भनेर हामी चाहिँ लागेका छौँ।
हो।
लागिरहनु भएको छ। यति लागिराखेको महालेखाको कामलाई विपिन सरले पनि कहीँ न कहीँ त हेरि नै रहनु भएको छ एज अ पब्लिक पनि होइन। अब अर्को त यहाँको विषयले तान्ने विषयमा यहाँ अलिकति अनुसन्धान गर्ने त्यो क्षेत्रमा रुचाउने मान्छे भएकोले पनि यहाँले कानुनी पाटोबाट पनि हेर्नु भएको छ, आम नागरिकको हिसाबले पनि महालेखालाई हेर्नु भएको छ। महालेखाको कामका कारणले पारदर्शिता, जवाफदेहिता, सुशासन र आम नागरिकमा एक किसिमको विश्वासको वातावरण कसरी बन्दै गइरहेको छ, यहाँलाई के लाग्छ यो विषयमा?
होइन, राम्रो। अब मलाई लाग्छ महालेखाको त्यो भारी एउटा हात्तीको भारी बोकेको छ, त्यो कुरा हामीले देखिरहेको छौँ। मैले देखेको एउटा धेरै महत्त्वपूर्ण कुरो जुन महालेखाले गर्न सक्दछ त्यो भनेको आफूलाई इन्स्टिट्युसनल्ली पनि तयार गर्ने। जस्तो भनौँ निर्वाचन आयोगले निर्वाचन कसरी हुन्छ, निर्वाचनको थ्योरी के हो, प्र्याक्टिस के हो, हाम्रो सिस्टमहरू के हो, त्यो युथहरूदेखि लिएर भिजिटरसम्मलाई सिकाउने, उनीहरूलाई निर्वाचन आयोगसँग संलग्न गराउने, उनीहरूको क्वेसनहरू आन्सर गरिदिने, यी सबै कुराका लागि एउटा इन्फर्मेसन सेन्टर नै बनाएको छ, बेग्लै बिल्डिङ सफ्टवेयर सहित। अब र त्यो परिपाटी हामी यो महालेखा परीक्षकले पनि आफ्नो इन्स्टिट्युसनलाई एउटा मोडल इन्स्टिट्युसन बनाउनु पर्यो र चाहिँ यति ट्रान्सप्यारेन्सी गरिदिनु पर्यो कि आउने मान्छेहरूले बुझ्न सकुन्। हामीले जस्तो भनौँ, म एउटा करदाता हो होइन, भ्याट रजिस्टर्ड छु, मलाई नेपाल सरकारले अपेक्षा गर्दछ कि मैले एकाउन्टेन्ट राखौँ, के त्यो सम्भव छ? म एउटा प्रोफेसरले एकाउन्टेन्ट राख्न सक्छु? अनि एकाउन्टेन्ट राखेको दिन नेपाल सरकारले भन्छ मिनिमम वेज देऊ, मेरो सामर्थ्य छ? अब अनि जसरी चाहिँ 4-4 महिनामा तिमी रिपोर्ट दिन जाऊ, भ्याट तिर्न जाऊ, अब हामीले मान्छेलाई मसिनको रूपमा हेर्छौँ कि साँच्चीकै उसलाई हामी सहयोग गर्नका लागि स्टेटका इन्स्टिट्युसनहरू आएका हुन्? कत्रो ठुलो प्रश्न छ। त कर मेरो प्रशस्त सरकारले खान्छ, तर एकपल्ट बोल्न दिँदैन कि तिम्रो कुरो छ कि भनेर। त महालेखाको हकमा हामीले महालेखालाई कसरी एज एन इन्स्टिट्युसन पब्लिकका लागि एक्सेसेबल बनाउने, त्यो आइल्यान्ड भयो, एकदमै आइल्यान्ड हेर्नुहोला, जस्तो भनौँ तपाईँले देख्न सक्नुहुन्छ कि सामान्य मान्छेको पहुँच हुँदैन।
पहुँचै नहुने होइन सामान्य मान्छेको।
अब जान चाह्यो भने त जान सकिन्छ, त्यहाँ रोकटोक छ भनेको होइन, तर त्यसलाई यस्तो चाहिँ मोडुलर हामी सिस्टममा डेभलप गर्न सक्छौँ कि राम्रो अडिट भनेको के हो भनेर आयोगले देखाउन सकोस्, सरी महालेखा परीक्षकले देखाउन सकोस् कि हेर यसरी गर्नुपर्छ भनेर। र त्यो सरकारको एकाउन्टेबिलिटीको प्रश्न छ नि, एकाउन्टेबिलिटी भनेको यसरी निर्वाह गरिन्छ भनेर चारजना प्रेसका मान्छेलाई पनि ट्रेन गर्न सकोस्। हामी जस्ता मान्छे जसले पब्लिकमा ओपिनियन दिन्छौँ त्यसलाई पनि प्रश्न गर्ने वातावरण दिन सकोस् र आफूले गरेको अब सबैको अडिट महालेखाले गर्छ, महालेखाको अडिट कसले गर्छ भन्दा आफैले गर्छ, अनि त्यसमा पनि त सुधारिने कुराहरू होलान्, त्यो पनि हामीले हेर्नुपर्छ र यस्तो संयन्त्रका रूपमा डेभलप गर्नु पर्यो कि मान्छेले सेल्फ एजुकेसनका लागि पनि पब्लिक एजुकेसनका लागि पनि त्यो इन्स्टिट्युसनलाई यो चारवटा पाँचवटा जुन कन्स्टिट्युसनले दिएको म्यान्डेट छ त्यसमा चाहिँ यही नै हो, मसँग प्रश्न छ भने जवाफ यहाँ छ भनेर भन्न सक्ने परिस्थिति रहोस्। त्यो गरिदियो भने अनि पब्लिकले पनि अब जाने ठाउँ त यता पो रहेछ भनेर बुझ्दछ। अहिले चाहिँ के भयो भने कम्प्लेन्ट्स र ग्रिभेन्सहरू लिइन्छ, सुनिन्छ, बुझिन्छ, तर मान्छेले त्यसरी बुझ्दैनन्। मान्छेले के बुझ्छन् भने यो त सरकारी मान्छे जहिले पनि घुमिरहेका हुन्छन् अनि यो अडिट गर्ने हो। अडिट भनेको एकदमै तपाईँको त्यो के भने टेक्निकल र अनि त्यो द्विपक्षीय कुरो हो, सरकार प्लस महालेखा भन्ने हिसाबले लिइन्छ। अनि मूल पक्ष त नेपाली जनता हुन् नि त। यो आयोग बनाएको पनि नेपाली जनताको हकमा चाहिँ काम गर्नलाई हो, ताकि सरकारको प्रेसरका कारणले गर्दा खर्च वर्चको हिसाबमा सरकारले चाहिँ डाडुपन्यु नगरोस् र स्वतन्त्र एउटा समीक्षकले भनोस् चारैवटा सिद्धान्तको आधारमा हो यहाँ सुशासन छैन, हो यहाँनिर चाहिँ बेरुजु छ। त अहिले हामी कहाँ सुधार गर्नुपर्ने कुराहरूमा एउटा त महालेखाले यत्रो काम गरेको छ तर त्यसका आधारमा सुनवाई भएको छैन। हेर्नुहोस्, संसदमा पनि के अरे आफ्नो इच्छाले अख्तियारले गएर त्यसका आधारमा यदि कारबाही गर्यो भने गर्न सक्छ, तर महालेखा परीक्षकबाट सिफारिस गर्ने व्यवस्था राखिदिएको छैन। किन नराख्ने? जस्तो म कानुनको विद्यार्थी हुँ, नराख्नुपर्ने कारण छ भनेर सोद्धा मैले देख्दिनँ त्यस्तो, किनभने हामी कानुन हाम्रो मात्र होइन, संसारभरि रुल अफ लको एउटा प्रयोग हुन्छ। त हामीले यो किन छेकबार गरेका छौँ त्यसको उचित जवाफ छैन, गर्न नसकेको हो भन्ने बुझिन्छ। त्यस्तै कतिपय कुराहरूमा कोअर्डिनेसन, किनभने आयोगहरू आफैमा तपाईँ हेर्नुहोस्, यो मैले तिनवटा कुरा, एउटा जुन एक्सपर्टिज छ त्यो सम्बन्धित आयोग या महालेखा या चाहिँ हाम्रो निर्वाचन आयोगहरू त्यो अरूले गरेर चाहिँ गर्न सकिँदैन, त्यो सम्बन्धित पक्षले नै गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, उसको अधिकार भनेको वाचडगको हो। वाचडग भनेको के भने उसले सबै कुरो आफूले बोक्दैन, तर जहाँ जहाँ भुक्ने कारण देख्छ भुकिरहेको छ, उसले भुक्न छोड्दैन। त के कुरामा भुकिरहेको छ भन्ने कुरो अब प्रेसले बुझ्नु पर्यो, संसदले बुझ्नु पर्यो, हैन, र कारबाही गर्नु पर्यो सरकारले पनि। अनि तेस्रो कुरो चाहिँ एडभाइजरी हो। कतिपय कुरामा एडभाइजरी जुरिडिक्सन दिएको छ। आयोग राखेको के हो भने अब आयोगले नै भन्नु पर्यो, महालेखाले नै भन्नु पर्यो यस्तो कानुन ल्याऊ भनेर। अनि त्यो अधिकारको प्रयोगमा सबै महालेखा चाहिँ के छ भने अलि डिसेन्ट हिसाबले नै गएको देखिन्छ। मानवाधिकार आयोगले त बेला बेलामा झगडा गर्छ, पब्लिकमा पनि जान्छ, जिन्दाबाद मुर्दाबाद पनि गर्छ। निर्वाचन आयोगले पनि त्यो तौर तरिका सिकिसक्यो। अब के भन्छ भने गर्दैनौँ भने हामी प्रेसमा जान्छौँ भनेर। त महालेखाले गर्दैनौँ भने हामी प्रेसमा जान्छौँ भनेको सुन्न पाएको छैन, भन्नुपर्छ। त्यो संविधानले दिएको छ,
म यहीँनिर आउँदै थिएँ सर, जस्तो चन्द्रकान्त सरले पनि भन्नुभयो, विपिन सरले, कि नेपालको गभर्मेन्ट एजेन्सीको सबै एजेन्सीको चाहिँ नि अन्तिम लेखा परीक्षण महालेखाले गर्छ र आफ्नै लेखा परीक्षण नि महालेखाले गर्छ। आफ्नै गर्दा होस् अथवा अरूका लेखा परीक्षणको अन्तिम रिपोर्ट तयार गर्दै गर्दा होस्, तपाईँले देखेको चुनौती र सामना गरेका चुनौतीहरू के हो?
यसमा चाहिँ कस्तो छ भने आफ्नै लेखा परीक्षण गर्ने भन्ने सन्दर्भमा हामी म्यान्डेटको कुरा गर्छौँ क्या, कानुनी आधार के हो भन्ने सन्दर्भमा हेर्दाखेरि फेरि हामी संविधान हेर्नुपर्ने हुन्छ। अब संविधानले के भन्छ भने सबै संवैधानिक निकायहरूको पनि संवैधानिक अङ्गहरूको लेखा परीक्षण तपाईँले नै गर्ने हो भनेर संविधानले नै भनिदियो। महालेखा परीक्षक यो व्यक्तिले कसैले चाहेर भन्दा पनि संविधानले नै तपाईँ आफैले गर्नुहोस् है, सबै संवैधानिक निकायको, तपाईँको र अरू सबैको भनिदियो।
संविधानको व्यवस्था
एज अ गुड प्र्याक्टिस अरू कन्ट्रिजहरूमा छन्, अब त्यति धेरै एकदम वाइड प्र्याक्टिस्ड विषय चाहिँ होइन, तर सुप्रिम अडिट इन्स्टिट्युसनको अडिट पार्लियामेन्ट्री कमिटी जस्तो हाम्रो सन्दर्भमा भन्यो भने सार्वजनिक लेखा समितिले को सिफारिसमा इभन संसदैबाट अथवा समितिले नै गर्न सकिन्छ।
त्यो राम्रो व्यवस्था हो।
कतिपय कन्ट्रीहरूमा इभन जस्तो सरकारले क्याबिनेटबाट गर्ने चलनहरू पनि छ, तर त्यसका लागि हामीलाई के चाहियो भनेपछि त्यो संवैधानिक व्यवस्थामा फेरि संशोधन चाहियो, एउटा विषय।
होइन, कानुनले मर्मत सम्भार गर्छ।
अर्को चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा फेरि मलाई के लाग्छ भने मेरो आफ्नो अनुभवमा चाहिँ यो सबै चिज सिस्टमहरू केले गाइड गर्दो रहेछ भन्दाखेरि हाम्रो सोसाइटल भ्यालुज, नर्म्स, व्यक्तिको चाहिँ इथिकल पर्सपेक्टिभहरू त्यो सबैले विचार गर्दो रहेछ क्या। तपाईँ मान्छे इमान्दार भइदियो भने त्यसलाई तपाईँले डाडु पन्यु नै दिनुभयो भने पनि फेरि आफैले नखाएर बरु आफू भोकै बस्छ अर्कालाई दिन्छ, हेर्नुहोस् इमान्दार मान्छे भयो भने। तर पनि फेरि सिस्टममा त लिएर आउनुपर्छ, त्यो कुरा फेरि मानियो। त्यहाँको हकमा पनि फेरि हाम्रो अहिलेको विद्यमान कानुनमा विपिन सरले अझ व्याख्या गर्नुहोला कि लेखा उत्तरदायी अधिकृत अल्टिमेटली जिम्मेवार हो भनेको छ, महालेखा परीक्षकलाई जवाबदेही चाहिँ हो भन्छ। यतापट्टि विभागीय मन्त्रीहरू, सरकारमा विभागीय मन्त्रीहरू भए जस्तै संवैधानिक निकायको हकमा त्यसको अल्टिमेट जवाबदेही चाहिँ महालेखा परीक्षक हुने भन्ने त व्यवस्था भयो हाम्रो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले। तर फन्डामेन्टली चाहिँ त्यहाँको अकाउन्ट्स, बुक अफ एकाउन्ट्स राख्ने कार्य सम्पादन गर्ने अरू एडमिनिस्ट्रेटिभ त्यो काम चाहिँ त्यहाँको लेखा उत्तरदायी अधिकृतले गर्ने भावनाले फेरि त्यो महालेखा परीक्षकको डाइरेक्टली अपरेसनल लेभलमा चाहिँ इन्भल्भमेन्ट चाहिँ हुँदैन। अलिकति केही कुसन्सहरू छन्, तथापि गुड प्र्याक्टिसमा जान सकिन्छ। त्यो चाहिँ अब संविधान संशोधन गरेपछि त्यसको उपचार आउने विषय भयो। अर्को चाहिँ जहाँ अडिटको बारेमा बुझाउन सकिएन भन्ने विपिन सरले भन्नुभएको छ, त्यो हामीलाई पनि फिल भएको छ। कतिपय अवस्थामा महालेखा परीक्षक भन्ने पनि उच्चारण गर्न हाम्रो उच्च पदस्थहरूले अर्कै उच्चारण गरिदिनुहुन्छ, महालेखा परीक्षकको ठाउँमा महालेखा नियन्त्रक भनिदिनुहुन्छ कहिलेकाहीँ, त्यो अर्कै अफिस छ फेरि, त्यो एक्जिक्युटिभ अन्तर्गतको अर्को अफिस छ। त्यो महसुस हामीलाई पनि भएको छ। जस्तो यो सुशासन सवाल हामी गर्दैछौँ नि, त्यो महसुसको एउटा नतिजा यो कार्यक्रम गर्नु पनि त्यही मान्छेहरूलाई अलिकति बुझाउनलाई पनि यस्ता
होइन,
प्रबोधनात्मक कार्यक्रमहरू
हजुर हजुर
त्यो किन चाहिन्छ भने
हो।
हजुर
जस्तो तपाईँ एक्सटर्नल अडिट, इन्डिपेन्डेन्ट अडिटको यार्डस्टिक, त्यसको बेन्चमार्क बनाउने भनेको त महालेखा नै हो।
एक्ज्याक्टली
यो संविधान अन्तर्गत अर्को कोही पनि छैन, यो देशमा पनि कुनै पनि छैन, बनाउन पनि सकिँदैन।
छैन हजुर
अब हो,
भनेपछि महालेखाले भन्नु पर्यो कि हेर, राम्रो अडिट यसपालि चाहिँ यी नेपाल आयल निगमले गरेको, सरी यो भनौँ कुनै एउटा पब्लिक इन्स्टिट्युसनले गरेको अडिट यस्तो हुन्छ, राम्रो अडिट भनेको, खराब भनेको यस्तो हो र सुधार गर्नुपर्ने कुराहरू यी यी हुन्।
हजुर
सबै कुरो प्युनिटिभ हुनु अर्थात् दण्डात्मक हुनु पर्दैन, तर एजुकेटिभ त हुनु पर्यो नि।
पर्दैन हजुर
आजको कुरो भोलि पनि पर्सि पनि सधैँ रिपिट हुन्छ भने त्यहाँनिर डिस्टोर्सन छ भनेर बुझ्नुपर्छ। गल्ती भयो तर महालेखाले भन्यो ठिकै छ, तिम्रो मालाफाइड छैन, बदनियत छैन, त्यो कुरो म मान्दछु, तर अर्कोपल्टदेखि यसलाई सच्याउ।
हजुर
त हामीले सक्सेस स्टोरीलाई पब्लिकमा लगेको छैन, प्रेसमा लगेको छैन, त्यो हाउसमा लगेको छैन। अनि हाउसको मान्छेले, तपाईँ म जस्तो मान्छेले त्यो फिगर देखेर तपाईँहरूको संक्षिप्त रिपोर्ट पढ्दाखेरि त पसिना आउँछ।
हजुर,
अनि त्यो पूर्ण रिपोर्ट पढ्नलाई कोसँग त्यति धैर्य छ, टाइम छ? फेरि हाम्रो जस्तो टापटिपे समाजमा त्यो धैर्य गरेर अलिकति गहिरो कुरो गर्ने मान्छे कम छन्। त त्यो भएको हुनाले आयो त्यो महालेखा परीक्षक आफैले आफ्नो राम्रो स्टोरीलाई पब्लिकमा लैजानु पर्यो, राम्रो मोडेल पब्लिकमा ल हेर न भनेर। आजसम्म हेर्नु त यत्रो महालेखा भनेको तपाईँको पद्म शमशेरको संविधानले पनि हो महालेखाको बारेमा व्यवस्था गरेको थियो।
वैधानिक प्रधान जाँच।
हाम्रो कत्रो पुरानो इतिहास छ, तर हामीले एउटा राम्रो सक्सेस स्टोरी यी हेर अडिटको नेसनल स्ट्यान्डर्ड यसले देखाउँछ भनेर भन्न सकेका छैनौँ। त त्यतापट्टि ध्यान दियो भने एउटालाई करेक्सन गर्ने हो, हजारौँलाई एजुकेट गर्ने हो। महालेखा त्यसले चाहियो नि त।
सरले केही भन्दै हुनुहुन्थ्यो कि यसमा थप्ने केही कुरा?
अहिले सरले चाहिँ जस्तो अलिक कारबाही प्युनिटिभको कुरा, एजुकेसनल अवेरनेसको कुरा त छँदैछ, अघि बार्किङ डगको कुरा गर्नुभएको थियो नि, हाम्रो चाहिँ मोडेल फन्डामेन्टली वेस्टमिन्स्टर मोडेल भन्छौँ हाम्रो चाहिँ।
हो।
यसमा चाहिँ हामीलाई कस्तो भने बार्किङ प्राइमरीली जब चाहिँ बार्किङको टाइपको भयो कि हाम्रो जब, बाइटिङको त्यहाँ छैन भनेको स्याङ्सन गर्ने, कसैको रोका गर्न सक्ने, कसैको प्रमोसन रोकिदिन सक्ने, कसैलाई कारवाही नै गर्न सक्ने, कसैलाई फाइनेन्सियल दण्डहरू गर्न सक्ने, त्यो टाइपको व्यवस्थाहरू छैन। त्यसकारण अलिकति हामीले काम गर्न त्यसमा अलिकति समस्या भएको कारण चाहिँ त्यो हो।
तर मलाई के लाग्छ भने वेस्टमिन्स्टर सिस्टममै पनि हामीसँग यति मोडल र प्रयोगहरू छन्।
दिन सकिन्छ
मैले भने नि, हामीले अर्को अदालत, अर्को इन्भेस्टिगेटर, अर्को अख्तियार सिर्जना गर्ने होइन। महालेखा भनेको यो अडिटिङ स्ट्यान्डर्ड, यसको इन्फोर्समेन्ट, त्यही नै हो। बेसिकल्ली संविधानले एफिसियन्सी कसरी मेन्टेन गर्ने भन्दछ, त्यसमा भन्दा पनि जब रिपिटेडली चाहिँ फरक फरकलाई बेरुजुलाई ह्यान्डल गरिँदैन भने अब सम्बन्धित पक्ष कहाँ पठाउने, यसलाई रिभ्यू गर भनेर भन्नेसम्मको अधिकार चाहिन्छ। संसद यदि मूक दर्शक बन्छ भने संवैधानिक अङ्ग त हामीले संसद विरुद्ध पनि बनाएको हो नि त।
हो त, हो
हो भनेपछि संसद विरुद्ध त त्यो सिल्ड चाहिँ प्राप्त छ नि त महालेखा परीक्षकलाई भने त्यो गर्ने अधिकार दिनु पर्यो। अब बिस्तारो त्यसमा असल चलनहरू प्रचलनहरू पनि ल्याउनुपर्छ। हेर्नु, कहिलेकाहीँ बाढीले पहिरो लग्छ, कहिले पहिरोले बाढी लग्छ, त्यो त हामीले त्यसै गरी डेभलपमेन्ट हुने हो। त्यो कुरालाई मैले अलिकति राखेको हो।
हजुर। अब अलिकति प्रोत्साहन हजुरले भने जस्तो अलिकति राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, त्यो उदाहरणीय होस्, त्यो अर्को मान्छेले पनि त्यहाँबाट सिकोस् भन्ने हिसाबले अहिले मान्य महालेखा परीक्षकज्यूले त्यो विषय पनि सोचिराख्नु भएको छ। सम्भवतः हामी चाहिँ असार 15 गते हाम्रो वार्षिक उत्सव हुन्छ, त्यहाँ चाहिँ हामीले केही मान्य महालेखा परीक्षकज्यूले इन्टरनल्ली अब डिस्कसनमै छ त्यो विषय, जसको शून्य छ अथवा सर्टेन एमाउन्टभन्दा बिलो बेरोजु छ अथवा गत वर्ष भएको बेरोजुभन्दा फर्च्यौट गरेको अङ्कभन्दा यो वर्ष उठेको अङ्क कम छ, त्यस्तो टाइपकोहरूलाई केही गर्न रिकग्निसन गर्न सकिन्छ कि ताकि अर्कोको लागि पनि त्यो उदाहरण बन्न
Good luck.
हस्
सकोस् भन्ने हिसाबले हामी छलफल गर्दैछौँ।
म अलिकति थप एक सेन्टेन्स
हस्, हजुर हुन्छ। अन्त्यमा
अन्त्य त्यही हो। तर मलाई चाहिँ के लाग्छ भने जस्तो कतिपय कुराहरू बेरुजुका कुराहरू हुन्छन् नि, राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घनकर्ताको नाउँ मात्र पब्लिक गरिदियो भने पनि त्यो ठुलो सजाय हुन्छ नि, अरू थोक हुँदै गर्ला। अनि त्यस्तो कुरा गर्नलाई त महालेखाले अहिलेकै स्ट्यान्डर्डमा पनि सक्दछ र त्यो भनेको हाइलाइट हो के, कारबाही त जति छ देखाएकै छ, तर हाइलाइट गर्ने सिस्टम पनि गरिदियो भने राम्रो हुन्छ कि
हजुर हो, अहिले लेखा उत्तरदायी अधिकृतको नामहरू चाहिँ पछाडि अनुसूचीमा चाहिँ सचिवहरू, जसलाई हामी लेखा उत्तरदायी अधिकृत भन्छौँ, उहाँहरूको नाम चाहिँ सार्वजनिक छ। त्यतिमै पनि केही असहजता देखिएको थियो।
देखिएको छ।
त्यति गर्दाखेरि पनि सरले भने जस्तो हामी भुटानमै हेऱ्यो भने रेस्पोन्सिबल एकाउन्टेबल अफिसर को हो नाम लेखिदिन्छ क्या उसले, त्यसपछि हजुर
त्यो राम्रो प्रचलन हो।
हस्, यहाँहरू दुवैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद।
हस्, धन्यवाद।
साह्रै गहन यो विषयमा हामीले अलिकति उप्क्याउने चाहिँ प्रयास गऱ्यौँ।
यस्ता विषय र सन्दर्भहरूमा हामी आगामी दिनमा पनि बहस गर्दै जानेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
नमस्कार।
हस् हस् हस्, धन्यवाद।
thank you.
दर्शकवृन्द, आज हामीले विशेष गरी नेपालको संवैधानिक निकायहरू र संविधानमा भएको व्यवस्था र त्यसको कार्यान्वयन र त्यसलाई अझै प्रभावकारी रूपमा फराकिलो ढङ्गले कसरी अगाडि बढाउन सक्यौँ भने यस्ता संवैधानिक निकायहरूको कार्य सम्पादन प्रभावकारिता अझै बढोत्तरी हुन सक्छ र त्यसमा आम नागरिकदेखि नेतृत्वकर्तासम्मको जिम्मेवारी र दायित्व अनि भूमिका के रहन सक्छ भन्ने सन्दर्भहरूलाई सामान्यतया जोड्ने प्रयास गऱ्यौँ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।